सर, हजुरलाई कर्पोरेट नेपालमा स्वागत छ।
हस् हस्, धन्यवाद।
सर, यो स्कुलको बारेमा चाहिँ थोरै भनिदिनु न, कहिलेदेखि स्थापना भयो, कसरी सञ्चालन गरिरहनु भएको छ?
हुन्छ। यो स्वाति सदन माध्यमिक विद्यालय 2053 साल, विक्रमसम्म 2053 सालमा स्थापना भएको हो।
हजुर।
53 सालबाट प्राथमिक तह, निम्न माध्यमिक तह हुँदै माध्यमिक तहसम्म सञ्चालनमा थियो 65 सालसम्म। 65 सालपछि हामीले राष्ट्रिय परीक्षा बोर्ड, अहिलेको राष्ट्रिय परीक्षा बोर्ड, त्यस बेलाको उच्च माध्यमिक शिक्षा परिषदबाट 65 सालमा, 2065 सालमा 11 कक्षाको लागि, 11-12 कक्षा त्यो बेलाको चाहिँ प्लस टूको लागि समाधान प्राप्त गरियो। विज्ञान, व्यवस्थापन, मानविकी र शिक्षाशास्त्र संकायमा चाहिँ हामीले एफिलिएसन प्राप्त गरियो। त्यसपछि हामीले प्लस टू लेभल सञ्चालन गर्दैछौँ र 2067 सालमा त्रिभुवन विश्वविद्यालयबाट बिबिएस तहको, स्नातक तहको चाहिँ एफिलिएसन प्राप्त गरेपछि हामी क्याम्पसको रूपमा पनि, स्वाति सदन क्याम्पसको रूपमा पनि हामी सञ्चालनमा छौँ। हामीसँग नर्सरीदेखि डिप्लोमासम्मको, ब्याचलरसम्मको चाहिँ क्लासहरू हामीले सञ्चालन गर्दैछौँ आजको दिनसम्म।
सर, जस्तै यो ब्याचलरमा चाहिँ बिबिएस मात्र छ हजुरहरूकोमा, होइन?
हजुर, बिबिएस मात्रै छ।
किन बिबिएस मात्र रोज्नुभयो?
यस्तो छ, हामी म्यानेजमेन्टमा हाम्रा विद्यार्थीहरू 11-12मा पनि धेरै विद्यार्थीहरू म्यानेजमेन्ट फ्याकल्टीका नै छन्। हामी कहाँ थोरै विद्यार्थीहरू मात्रै, एउटा सेक्सन विद्यार्थी मात्रै साइन्स फ्याकल्टीको छ। हामी कहाँ आर्ट्स फ्याकल्टीको दुईवटा सेक्सन, अहिले के हेर्दा 12 कक्षामा दुईवटा सेक्सन छ र हामी कहाँ म्यानेजमेन्टको चाहिँ 6-7वटा नै, यानि कि हामीसँग 300 भन्दा बढी विद्यार्थी चाहिँ हामीसँग म्यानेजमेन्टकै छ। त्यो भएर म्यानेजमेन्टको अब अन्डर ग्रेजुएट 11-12मा म्यानेजमेन्टको विद्यार्थी भएको कारणले गर्दाखेरि पनि हामीले बिबिएस सञ्चालन गर्यो एउटा कुरा। अर्को कुरा चाहिँ अब हामीसँग अरू यो अहिले हामीले ब्याचलरसम्म सञ्चालन गर्दै गर्दाखेरि अहिले भइराखेको चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरले हामीलाई त्योभन्दा बढी प्रोग्रामहरूको लागि चाहिँ हामीसँग स्पेस नभएको कारणले गर्दाखेरि अहिले हामीले बिबिएस मात्रै सञ्चालन गरेका छौँ। अब भोलिका दिनहरूमा अब हामी कमिङ इयरमा चाहिँ हामी अरू पनि हामीले चाहिँ इन्फ्रास्ट्रक्चर हाम्रो चाहिँ बिल्डिङहरू बनाउने क्रममा छौँ, हामी चाहिँ बनाउने प्लानिङमा छौँ। हामी त्यसपछि अन्य प्रोग्रामहरू हामीले चाहिँ बिबिएका प्रोग्राम र बिएसडब्लुका, अहिले तत्कालमा चाहिँ हामी बिएसडब्लु, बिए बिएसडब्लु र बिबिएका प्रोग्रामहरूको लागि चाहिँ हामीले योजना बनाइराखेका छौँ। अब एसएस कलेजमा निकट भविष्यमा नै बिए बिएसडब्लु र बिबिएका क्लासहरू पनि सञ्चालन हुन्छ, त्यो हामी प्लानिङमा छौँ।
सर, जस्तै यो क्षेत्रमा चाहिँ कुन क्षेत्रका विद्यार्थीहरू, कुन ठाउँका विद्यार्थीहरू धेरै छन् सरको कलेजमा चाहिँ?
हजुर, यो ठाउँमा यो नुवाकोटको नजिकै, यो नुवाकोटको चाहिँ भनौँ न बस पार्क पनि नजिकै भएको कारणले र यो एरियामा चाहिँ नुवाकोटका धेरै मान्छेहरू, बस्ती नै नुवाकोटको बस्ती भएको कारणले गर्दा यहाँ करिब करिब 60% विद्यार्थीहरू नुवाकोटका विद्यार्थीहरू छन्, 10% विद्यार्थी काठमाडौँको उत्तरी बेल्टका विद्यार्थीहरू छन्, 10% विद्यार्थीहरू गोर्खातिरका विद्यार्थीहरू छन्, 10% धादिङका विद्यार्थीहरू र 10% चाहिँ रसुवा लगायतका चाहिँ अन्य बेल्टका। यो एक्ज्याक्टली 10% भन्ने कुरा यति प्रतिशत भन्दा पनि मैले चाहिँ टेन्टेटिभ भनेको छु, त्यति पर्सेन्ट विद्यार्थी छन्। मोस्टली नुवाकोटका चाहिँ विद्यार्थीहरू, धेरै विद्यार्थीहरू नुवाकोटका विद्यार्थीहरू पढ्छन्।
जस्तै यो कलेज नै रोज्नुपर्ने एउटा विद्यार्थीहरूलाई हुन्छ नि, विद्यार्थीहरूले चाहिँ कलेज छान्दाखेरि विशेषता हेरेर कलेजले के के प्याकेजहरू दिएको छ, अब कलेजमा शिक्षा गुणस्तर कस्तो छ भनेर हेरेर रोज्ने गर्छन् नि त। जस्तै यो कलेजको यस्तो विशेषता छ भनेर भन्नुपर्दा चाहिँ कस्ता कस्ता विशेषताहरू छन्, के के प्याकेजहरू छन् सर?
है, यहाँ विद्यार्थीहरू र विद्यार्थीका अभिभावकहरू आउँदाखेरि केही विद्यार्थी केही अभिभावकहरू आएर अलिकति नजिक घर पाइ पर्ने कलेज भएको कारणले गर्दाखेरि आएँ भन्ने पनि केहीहरू हुनुहुन्छ। मैले उहाँहरूलाई चाहिँ के भन्ने गरेको छु भने घर पायो मिल्यो भनेर र चाहिँ नजिक भनेर चाहिँ एसएस कलेजमा चाहिँ नआउनु होला भनेर मैले भन्छु। एसएस कलेज वास्तवमा राम्रो छ भने मात्रै चाहिँ तपाईँहरू आउनु होला। यो राम्रो छ भन्ने कुराको चाहिँ अब यसलाई हामीलाई सर्टिफिकेट त दिने कुरा त कसैले पनि गर्ने कुरा भएन, कुन ग्रेडको भन्ने कुराहरू त सर्टिफिकेट छैन। तैपनि के भने अभिभावकहरू यहाँबाट चाहिँ पढेर गएका विद्यार्थीका अभिभावक, यहाँबाट पढेर गएका विद्यार्थी र यसको रिजल्टहरू त हामीसँग छ नि त, यस सर्टिफिकेटको रूपमा छ।
ती अभिभावकहरूले पनि एसएस कलेज राम्रो छ भनेर सिफारिस गर्नुहुन्छ र विद्यार्थीहरूले पनि उसका चाहिँ अब यहाँबाट पढेर गएका विद्यार्थीहरूले आफ्ना भाइ बहिनीहरूलाई चाहिँ राम्रो छ, जानुपर्छ भनेर चाहिँ ल्याइराखेको कन्डिसन छ। र यो राम्रो हुनेको कुराहरूमा चाहिँ हामी अलिकति विद्यार्थी मैत्री वातावरणमा विद्यार्थी सेन्टर भएर विद्यार्थीको सर्वाङ्गीण विकासको लागि हामी कामहरू गर्छौँ। जस्तै मैले के छ भने हामी यो मध्यमवर्गीय परिवारको लागि सुट हुने हिसाबले हामीले फी त्यति धेरै हामीले चाहिँ प्राइभेट भए तापनि हामीले चाहिँ क्वालिटीको हिसाबले हामीले उच्च स्तरीय क्वालिटी दिए तापनि हामीले त्यति धेरै शुल्क लिएका छैनौँ। हाम्रो उद्देश्य भनेको विद्यार्थीबाट धेरैभन्दा धेरै शुल्क लिएर नाफालाई चाहिँ अधिकतम बनाउने, प्रफिट म्याक्सिमाइजेसन गर्ने भन्ने चाहिँ हाम्रो कदापि हाम्रो चाहिँ यो स्थापनाकालदेखि नै रहेन। हाम्रो चाहिँ के हो भने प्रफिट म्याक्सिमाइजेसन भन्दा पनि सर्भिसलाई चाहिँ कन्टिन्युटी गर्ने र सर्भिसलाई चाहिँ क्वालिटी रूपमा चाहिँ सर्भिस दिने र मध्यमवर्गीय र निम्नवर्गीय विद्यार्थीहरूले पनि एउटा उच्च स्तरीय चाहिँ तपाईँको चाहिँ शैक्षिक सेवा चाहिँ लिनपर्छ, लिन पाउनपर्छ भन्ने रूपमा चाहिँ हामी प्रतिबद्ध छौँ। त्यही रूपमा चाहिँ हामीले विभिन्न प्रकारका वातावरणहरू यहाँको चाहिँ शैक्षिक वातावरणहरू हामीले गर्ने गरेका छौँ। जस्तै शैक्षिक वातावरणमा म थोरै भन्न चाहन्छु, हामी कुनै पनि एउटा टिचर नर्सरीबाट ब्याचलर्सम्मको चाहिँ टिचर आएर क्लासमा सिधै जान सक्नुहुन्न। आइसकेपछि उहाँले डेली लेसन प्लान बनाएर त्यो डेली लेसन प्लान हामीबाट प्रशासनबाट एप्रुभ भएपछि मात्रै ऊ चाहिँ क्लासमा जान उहाँ चाहिँ क्लासमा जान सक्नुहुन्छ। उहाँको डेली लेसन प्लान एप्रुभ नभइकन जान सक्नुहुन्न। नम्बर 1, हामी इयरली लेसन प्लान बनाउँछौँ। हामी चाहिँ तपाईँको हचुवाको भरमा विद्यार्थीहरूलाई चाहिँ हामी पढाउने कामहरू गर्दैनौँ। हामी चाहिँ करिकुलममा आधारित भएर, करिकुलम बेसमा आधारित भएर हामी चाहिँ इयरली लेसन प्लान बनाउँछौँ। इयरली लेसन प्लानमा आधारित भएर हामी डेली लेसन प्लान बनाउँछौँ। क्लासमा के पढाइरह्यो भन्ने कुरा चाहिँ हामी लगबुकहरू बनाउँछौँ। त्यसपछि विद्यार्थीहरूको चाहिँ विभिन्न पर्फर्मेन्स सिटहरू, तपाईँको उसको चाहिँ ओभरअल पर्फर्मेन्स सिट कस्तो छ, उसको चाहिँ डिसिप्लिन कस्तो छ, उसको चाहिँ एटेन्डेन्स कस्तो छ, यी कुराहरू सबै कुराहरू चाहिँ हामी बनाउँछौँ। एउटा चाहिँ डकुमेन्टेसन बनाउँछौँ र हामी अलिकति प्रविधि मैत्री पनि छौँ। अबका विद्यार्थीहरूलाई प्रविधि युजै गर्न हुँदैन, यो चाहिँ अब बिग्रिने चिज हो भन्ने रूपमा चाहिँ हामीले गाइड गरेका छैनौँ। अब विद्यार्थीहरूलाई हामी मोबाइलबाट नै हामी एटेन्डेन्स गर्छौँ। विद्यार्थीहरूको होमवर्क पनि विद्यार्थीहरूकै मोबाइलमा पठाइदिन्छौँ। विभिन्न प्रकारका नोटिस नोटिफिकेसन पनि विद्यार्थीको मोबाइलमा पठाउँछौँ। होमवर्क चेक भयो कि भएन भन्ने कुरा पनि मोबाइलमै पठाउँछौँ। होमवर्क के दियो भन्ने कुरा पनि हामी सबै कुरा चाहिँ मोबाइलमै पठाएर अलिकति टेक्नोलोजी बेसको रूपमा चाहिँ गएका छौँ। यस अर्थमा पनि हामीले चाहिँ अब विद्यार्थीहरूलाई अलिकति पठन पाठनमा केन्द्रित हुनको लागि जोड गरेका कारणले गर्दाखेरि एसएस कलेजमा चाहिँ विद्यार्थी आउनुपर्छ र विद्यार्थीको चाहिँ पढाइ चाहिँ राम्रो हुन्छ भन्ने लागेर अभिभावकहरूले पनि हामीलाई चाहिँ अलि बढी चाहिँ रिफर गर्ने कुरा र विद्यार्थी पूर्व विद्यार्थीहरूले पनि हामी कहाँ चाहिँ उसका चाहिँ भाइहरू उसका चाहिँ नातागोताहरू चाहिँ ल्याउने चाहिँ चलन छ। हामीले केही भनौँ न अब यसलाई नै पूर्ण त भन्न मिलेन, तर हामीले गरेका छौँ जस्तो लाग्छ सकेसम्म।
हजुर, जस्तै टेक्नोलोजी बेसमा गएर चाहिँ गरिरहेछौँ भन्नुभयो, जस्तै यो कोरोना कालमा त अनलाइन क्लासहरू यस्तो चलेको थियो होइन, त्यो बेला चाहिँ हजुरहरूले कसरी क्लास दिइरहनु भएको थियो विद्यार्थीलाई?
हजुर, यो एरियामा तपाईँको online class, effective online class गराउने र यो एरियामा तपाईँको चाहिँ फुल भोल्युममा र फुल क्लासमा चाहिँ अनलाइन क्लास गराउने यो बालाजु एरियामा चाहिँ हामी नै हौँ।
हजुर।
अलिकति यो रेकर्डले पनि भन्छ, अभिभावकसँग बुझ्दा पनि हुने कुराहरू हो। यो चाहिँ एरियामा तपाईँको मैले फुल भोल्युम भनेको तपाईँको 10 to 4 को विद्यार्थीहरूलाई 10 to 4 नै राखेर तपाईँको अनलाइन क्लास गराउने, अरूले अनलाइन क्लासको नाममा एउटा दिनमा दुई तिनवटा पिरियड पढाउने, 1-2 घन्टा विद्यार्थीहरूलाई चाहिँ अल्मल्याउने कुराहरू भयो भने हामीले त्यसो गरेनौँ। हामीले चाहिँ फुल भोल्युममा भनेको सबै सब्जेक्टहरू जुन विद्यार्थीले पढ्न पर्ने पुरै सब्जेक्ट र पुरै टाइम दिएर चाहिँ र पुरै लेभललाई हामीले चाहिँ यसरी चाहिँ क्लासहरू गऱ्यौँ। र टिचरहरूले क्लासहरू गराउँदै जाँदाखेरि तपाईँको अब हामीले जुमबाट चाहिँ क्लास गरायौँ। पहिला पहिला हामीले मेसेन्जर ग्रुपबाट गरायौँ, त्यसपछि अब त्यसलाई विस्तार गर्दै जुम प्लाटबाट गरायौँ, अर्को चाहिँ अर्को त्यसपछि हामीले चाहिँ ई क्लासबाट चाहिँ हामीले अब चाहिँ यो क्लासहरूलाई चाहिँ हामीले चाहिँ गऱ्यौँ। अलिकति एडभान्स टेक्नोलोजी जसरी चाहिँ जुम यो अनलाइनमा चाहिँ भनौँ न अब यो कोरोनाको चाहिँ बढ्दै जाँदाखेरि जुन रूपमा चाहिँ सजिलो हुने कुराहरू आयो, अब हामीले चाहिँ त्यो रूपमा र अलिकति इफेक्टिभ हुने रूपमा चाहिँ हामीले गरायौँ। र यसमा चाहिँ अर्को कुरा मैले जोड्न पर्ने कुरा चाहिँ हाम्रो तपाईँको चाहिँ वेदगुरु भन्ने हाम्रो चाहिँ एउटा एप्लिकेसन योभन्दा पहिला नै हामीले चाहिँ चलाइ।
राख्यौँ। त्यो वेदगुरुबाट पनि हामीले चाहिँ यी अनलाइन क्लासहरू चलाउनलाई सकिन्थ्यो र हामीले त्यहाँबाट चाहिँ गरायौँ। यो एसाइनमेन्ट पठाउने कुराहरू, चेक गर्ने कुराहरू, सबै कुराहरू चाहिँ अनलाइनबाट नै हुन्छ। हाम्रो नै एप्लिकेसन छ, त्योबाट पनि हामीले चाहिँ चलायौँ।
जस्तै यो स्कुलबाट, यो कलेजबाट, हजुरहरूको कलेजबाट चाहिँ पढेर गएका विद्यार्थीहरू होइन अहिले कुन लेभलमा छन् होइन, अनि कतिको सन्तुष्ट छन् सर, त्यसको बारेमा अलिअलि भनिदिनु न।
हजुर, एकदमै राम्रो क्वेसन सोध्नुभयो।
हजुर
यहाँबाट गएका विद्यार्थीहरू भनौँ न साइन्सबाट जाने विद्यार्थीहरू डक्टर इन्जिनियर पनि भइसकेका छन्। म्यानेजमेन्टबाट जाने विद्यार्थीहरू धेरै विद्यार्थीहरू, केही विद्यार्थीहरूले चाहिँ सिए सिद्ध्याइ पनि सके, सक्सेसफुल्ली त्यसलाई चाहिँ कम्प्लिट पनि गरे। अब सिएमा धेरै विद्यार्थीहरू जोइन हुन सजिलो, तर पास आउट भएर निक्लिन चाहिँ गाह्रो हुने कन्डिसनमा पनि हाम्रा विद्यार्थीहरूले चाहिँ सिए चाहिँ पास आउट गरेर नै हाम्रा विद्यार्थीहरू पनि निक्लिएका छन्। र धेरैवटा ब्याङ्कहरूमा त हाम्रा विद्यार्थीहरू म्यानेजरको रूपमा काम गर्ने धेरैवटाहरू ब्याङ्कमा चाहिँ कामहरू गर्छन्। त्यस कारणले गर्दाखेरि विद्यार्थीले आफूले फेरि केही विद्यार्थीहरूले आफूलाई इन्टरप्रिनरको रूपमा पनि अरूलाई धेरै रोजगार सिर्जना गरिरहेका छन्। त्यो रूपमा चाहिँ विद्यार्थीहरूबाट म सन्तुष्ट नै छु। केही विद्यार्थीहरू चाहिँ अब्रोड स्टडीमा गएर पनि आफूलाई चाहिँ अब भनौँ न फरेन डिग्रीहरू पनि लिइसकेका कन्डिसन छन्, उनी इस्टाब्लिस भइसकेका छन्। त्यो भएर सन्तुष्ट नै छु भन्ने कुरा भन्न पर्यो। अब पूर्ण सन्तुष्ट त मान्छे कहाँ हुन्छ र, तैपनि एक लेभलसम्म सन्तुष्ट नै छु। विद्यार्थीले गरिराखेका छन्, एक हिसाबले विद्यार्थीहरू सफल छन् यहाँबाट जाने विद्यार्थीहरू। र एउटा कुरा चाहिँ यहाँबाट गएका विद्यार्थीहरू भनौँ न यहाँबाट 12 कक्षा दिएर चाहिँ जाने विद्यार्थीहरू कुनै इन्ट्रान्सहरूमा ती विद्यार्थीहरूले सजिलै निकालेको, जुन चाहिँ एससी यहाँबाट दिने, पहिला एसएलसी हुँदा पनि यहाँबाट पास आउट हुने विद्यार्थीहरूले चाहिँ अन्य चाहिँ इन्स्टिट्युसनहरूमा नाम निकाल्नेहरू केसमा चाहिँ हाम्रा विद्यार्थीहरू चाहिँ अब्बल थिए। त्यस कारणले गर्दा हामीले दिएको शिक्षा चाहिँ क्वालिटीकै शिक्षा दियो भन्ने कुरा चाहिँ लाग्छ, गर्व नै लाग्छ।
सर, जस्तै अहिले टियुको कोर्समा चाहिँ बिबिएसबाट पास हुनेहरू एकदमै न्यून नै छन् होइन, जस्तै एउटा कलेजबाट एकजना दुईजनाभन्दा पास हुन गाह्रो छ नि त कतिपय कलेजहरूको उसमा हेर्दाखेरि चाहिँ हजुरहरूको कलेजमा चाहिँ कति प्रतिशत पास हुन्छन्, त्यो त्यस्तो के छ?
हजुर, थोरै थोरै एउटा समस्या चाहिँ कहाँनिर रह्यो भने हजुरको मैले पनि अब यथार्थै भन्न पर्दाखेरि यहाँ विद्यार्थीहरू भर्ना भएका विद्यार्थीहरू सबै विद्यार्थीहरू तपाईँको पास आउट हुँदो रहेछ। जस्तै मैले एउटा वर्ष भनौँ अहिलेको चाहिँ चौथो वर्षमा म कहाँ तपाईँको चाहिँ 55जना विद्यार्थीले प्रोजेक्ट रिपोर्ट बुझाउनु भयो। त्यो बेला मैले विद्यार्थीहरू 124जना विद्यार्थी फर्स्ट इयरमा भर्ना गरेका थिएँ। ती विद्यार्थीहरू भनौँ न घट्दै घट्दै गएर चाहिँ अहिले 55जना विद्यार्थीको प्रोजेक्ट रिपोर्ट गरेँ, बुझाएँ। भनेको मतलब विद्यार्थीहरू फेल हुने भन्दा पनि विद्यार्थीहरूको चाहिँ एब्सेन्ट भएर तपाईँको चाहिँ बोर्ड इक्जाममै पार्टिसिपेट नहुने, टियु इक्जाममै पार्टिसिपेट नहुने र त्यो विद्यार्थीहरू बिचबिचमै तपाईँको चाहिँ अपर्च्युनिटीको खोजीमा कोही जापान जाने, कोही अस्ट्रेलिया जाने कुराहरू धेरै मात्रामा चाहिँ हुँदो रहेछ। त्यसले गर्दाखेरि विद्यार्थीहरूको चाहिँ यो टर्नओभर हुने र विद्यार्थीले लेफ्ट हुने कुरा चाहिँ रह्यो। तर जो विद्यार्थीहरू कलेज आएका छन्, रेगुलर कलेज आएका छन् र जो विद्यार्थीहरू टियु इक्जाममा पार्टिसिपेट भएका छन् ती विद्यार्थीहरू चाहिँ पास हुन्छन्। हामी कहाँ त्यस्तो फेल भएर चाहिँ झुन्डिने विद्यार्थीहरू चाहिँ छैनन्। अब जाँचै नदिने त कसको के लाग्यो र हामीले पनि के गर्न सक्यो र? जो विद्यार्थी पढ्नै आउँदैन त्यसले चाहिँ इक्जाम फर्म नै भर्दैन। अब मैले भने नि 124जना विद्यार्थी थियो, इक्जाम फर्म भर्ने विद्यार्थी नै जम्मा चाहिँ 65जना भयो भने त्यो बिचको विद्यार्थीको त हामीले केही गर्न सकेन, उसकै कारणले छोड्यो। ती विद्यार्थीहरू त रहने नै भए। तर नर्मली यहाँ चाहिँ आएर जनरली अब रेगुलर क्लास लिने विद्यार्थीहरू त पास हुन्छन्। हामी कहाँ त्यस्तो फेल हुने भन्ने कुरा भएन। त्यहीमा पनि अब पढ्दै नपढेर विद्यार्थीहरू 1-2%, 2-4% फेल हुने भन्ने कुरा त त्रिभुवन युनिभर्सिटीको परीक्षा विद्यार्थीहरू कसैले पनि त्यति कमजोर रूपमा लिन जरुरी छैन, कमजोर पनि छैन। टियुको चाहिँ इक्जाम, करिकुलम, कोर्स कुनै पनि चाहिँ कमजोर छैन, पढ्न त पर्छ, केही नपढिकन त त्यत्तिकै आएका विद्यार्थी सबै इक्जाम दिँदैमा पास हुन्छु भन्ने कुरा त नसोद्धा फेरि पनि हुन्छ। म विद्यार्थीहरूलाई तपाईँहरूकै अनलाइन मार्फत पनि म चाहिँ सुझाव दिन चाहन्छु, पढ्दै नपढिकन इक्जाम दिएको भरमा पास हुन्छु भन्ने कुरा गलत मानसिकता चाहिँ त्याग्नलाई चाहिँ म अनुरोध पनि गर्न चाहन्छु विद्यार्थीहरूलाई।
जस्तै काठमाडौँमा त अहिले हजारौँ कलेज स्कुलहरू छन् होइन, अनि हजारौँ कलेज स्कुलमध्ये नै एसएस कलेजलाई नै रोजौँ भनेर विद्यार्थीहरूलाई त्यस्तो खालको केही छ हजुरहरूको मोटिभ त्यो?
एकदम यस्तो छ। हामी कहाँ मैले अहिले भने फीको कुरामा पनि हामी प्राइभेट हुँदा हुँदै पनि हामी प्रफिट म्याक्सिमाइजेसन भन्ने कुरा हाम्रो कुनै पनि हाम्रो एमभित्र, हाम्रो चाहिँ उसको लक्ष्यभित्र नै प्रोफिट म्याक्सिमाइजेसन परेन। हाम्रो चाहिँ अब हाम्रो मेन उद्देश्य भनेकै हामी सर्भिस मोटिभ हो। सर्भिसलाई चाहिँ तपाईँको अलिकति यसलाई चाहिँ धान्ने रूपमा यसको चाहिँ खर्चहरू धानेर अब यहाँ करिब करिब 100 हामीसँग चाहिँ स्टाफ हुनुहुन्छ, त्यो स्टाफहरूलाई दिनै पर्यो। हामी पनि भाडाको घरमा छौँ, अरू अपरेटिङ एक्सपेन्सेसका कुराहरू धानेर यसका चाहिँ सेयर होल्डरलाई लिमिट एकदमै थोरै पर्सेन्टेजको चाहिँ तपाईँको डिभिडेन्ड दिने भन्दा अन्य कुरा हाम्रो चाहिँ उद्देश्य रहेन। हाम्रो उद्देश्य भनेको सेवा नै दिने हो, विद्यार्थीलाई हो। त्यस कारणले गर्दाखेरि अब एसएस कलेजमै आउनुहोस् भन्ने कुरा चाहिँ के भने हामी न्यूनतम शुल्कमा विद्यार्थीलाई चाहिँ न्यूनतम चल्ने शुल्कमा चाहिँ हामी क्वालिटी एजुकेसन चाहिँ दिन्छौँ र चाहिँ क्वालिटी एजुकेसनको लागि एकदमै धेरै पैसै तिर्न पर्छ, यसलाई चाहिँ कस्ट चाहिँ बढी नै तिर्न पर्छ भन्ने कुरा चाहिँ हामीले खारेज चाहिँ गरेका छौँ। हामी यो च्यालेन्ज पनि गर्छौँ, हाम्रा रिजल्टले पनि च्यालेन्ज गर्छ। एकदमै धेरै लिने स्कुल कलेजहरूको रिजल्टसँग हाम्रा रिजल्टहरू चाहिँ त्योभन्दा चाहिँ माथि नै छ। जस्तै म तपाईँहरूलाई उदाहरणै दिन चाहन्छु, हामीसँग जुन चाहिँ म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूले 86, 87, 88%सम्म चाहिँ हाम्रा विद्यार्थीहरूले पर्सेन्टेज हुँदा पनि ल्याउने कुराहरू रह्यो। अब हामीसँग विद्यार्थीहरूले 2.8, 85, 2.9सम्म चाहिँ अब 11-12मा ल्याउने कुराहरू रह्यो। हाम्रै विद्यार्थीहरूले चाहिँ एसईमा 4 GPA पनि ल्याइराखेको कन्डिसन छ र चाहिँ पर्सेन्टेज हुँदाखेरि पनि हाम्रो विद्यार्थी नेपालको बोर्ड थर्ड, अब एसएलसीमा नेपालको चाहिँ बोर्ड थर्ड पनि बनेको हो। हामीले चाहिँ 94.25% लिएर आउने विद्यार्थी पनि हामीले चाहिँ भनौँ न उत्पादन गरेका छौँ। यो भनेको त जुन कुनै पनि अब एउटा चाहिँ गर्विलो एकाडेमिक इन्स्टिट्युसनले जुन रिजल्ट दिन्छ त्यो हामीले दिइसकेका छौँ। त्यो पनि हामीले चाहिँ एकदमै न्यूनतम फीमा भनेपछि हामी कहाँ आएपछि त्यो त फाइदा भयो नि त। बढी किन तिर्ने फी, अब क्वालिटी एजुकेसनको लागि त्यस्तो धेरै फी तिर्न पर्दैन भन्ने कुराको चाहिँ हाम्रो दाबी हो।
जस्तै अब नयाँ आउने विद्यार्थीहरूको लागि होइन, के के योजनाहरू बनाउनु भएको छ होइन, कसरी सञ्चालन मतलब कसरी विद्यार्थीहरूलाई ल्याउने, कसरी पढाउने त्यो हुन्छ नि त। अब कोरोनाले गर्दा एकदमै धेरै च्यालेन्ज छ होइन कलेजहरूमा, अनि कसरी के योजनाहरू बनाउनु भएको छ हजुरहरूले त्यसमा चाहिँ?
हजुर, अब यस्तो छ, अब हामीले एउटा कुरो चाहिँ के छ भने हामी विद्यार्थीहरूलाई क्वालिटी एजुकेसन दिइसकेपछि हामी त्यति धेरै भौतारिरहन पर्ने, विद्यार्थी खोज्नको लागि भौतारिरहन पर्ने कुरा चाहिँ रहेनछ। क्वालिटी एजुकेसनमा चाहिँ क्वालिटी दिने, त्यसपछि विद्यार्थी त आफसे आफ आउँछ नै। अब राम्रो हामीले चाहिँ एउटा चाहिँ थोरै भनौँ न एउटा शुल्कमा गुणस्तरीय चाहिँ शैक्षिक सेवा हामीले उपलब्ध गराइसकेपछि त्यसकै आधारमा अभिभावकहरूले पठाइदिनु हुँदो रहेछ। बच्चा आफै खोज्दै आउँछन्, एसएस कलेज यति राम्रो छ अरे, हामी चाहिँ भर्ना हुन चाहन्छौँ भनेर आउनेहरू नै धेरै रहनुहुन्छ। तर अब त्यो भने पनि अहिलेको चाहिँ अब यो कम्युनिकेसनको जमाना हो होइन, this is the age of the technology and communication also, त्यो पनि हामीलाई थाहा छ। त्यति हुँदाहुँदै पनि हामी अब तपाईँहरू जस्तै अनलाइन मिडिया, हामी पत्र पत्रिका, टेलिभिजनमा पनि हामी एफएम रेडियोहरूमा पनि हामी के विज्ञापन दिन्छौँ। त्यो विज्ञापन चाहिँ अब यो संस्थालाई सुनाइराख्नको लागि र संस्था छ है यहीँ छ, हामी चाहिँ मार्केटमा छौँ भनेर सुनाइरहनको लागि जो विद्यार्थीहरू यहाँ भर्ना हुनु भएको छैन ती विद्यार्थीका अभिभावकहरूलाई पनि त सुनाउन पर्यो भन्ने रूपमा चाहिँ जनमानसमा चाहिँ पुर्याउनलाई हामी गर्छौँ, केही विज्ञापन गर्छौँ, तर एकदमै लिमिट मात्रै गर्छौँ। अरू हामी अन्य खर्चहरू चाहिँ हामी भनौँ न कि विद्यार्थीहरूकै उत्पादनमूलक चाहिँ कार्यको लागि चाहिँ खर्च गर्छौँ। विज्ञापनमा त्यति धेरै गर्नु परेको छैन अनेस्टली भन्दाखेरि।
सर, जस्तै अब यो कोरोनाले गर्दाखेरि चाहिँ शैक्षिक क्षेत्रलाई चाहिँ कस्तो खालको असरहरू पुऱ्यायो एउटा समग्र शैक्षिक क्षेत्रकोमा हेर्दाखेरि, हजुरले हेर्दाखेरि चाहिँ त्यसको अलिअलि भनिदिनु न।
एकदमै अब यसलाई कोरोनाले व्यापक रूपमै क्षति पुर्यायो।
हजुर।
जति चाहिँ तपाईँको चाहिँ एउटा करिकुलम ले तोके अनुसारको पाठ्यपुस्तकमा भएका कुराहरू जति विद्यार्थीले पाउन पर्थ्यो त्यसलाई चाहिँ पाएका छैनन् विद्यार्थीहरूले।
हजुर।
उनीहरूलाई चाहिँ त्यही कोर्स नै कटौती गरेका छ। करिब करिब 40% चाहिँ कोर्स कटौती गरेर 60% मात्रै अहिले चाहिँ पठन पाठन भएको छ। अब हामीले चाहिँ एक वर्षभरि 10 महिनामा चाहिँ पढाउन पर्ने कुराहरू चाहिँ 4 महिनामा चाहिँ पढाउन परेको छ। त्यो गर्दै गर्दाखेरि विद्यार्थीहरू अल्टिमेट मारमा भनेका त विद्यार्थी भाइ बहिनीहरू नै परेका छन्। यो कोरोनाको मारबाट चाहिँ विद्यार्थी भाइ बहिनीहरू परेका छन्। अब यहाँको चाहिँ अब भनौँ न यो इक्जाम प्रणालीहरू पनि केही अलिकति विद्यार्थीको लागि अहिले हेर्दाखेरि सर हेर्दाखेरि विद्यार्थी मैत्री जस्तो देखिए तापनि त्यो विद्यार्थीको लागि विद्यार्थीले अलिकति कन्सिडर पाउनु, सब्सिडी पाउनु, त्यो इक्जाममा कन्सिडर हुनु, सब्सिडी पाउनु भनेको अल्टिमेट विद्यार्थीकै गुणस्तरको लागि उसैको लागि चाहिँ घाटाको कुराहरू हो। अल्टिमेटली यो कोरोनाको कारणले गर्दाखेरि केही इक्जामका सिस्टमहरू भनौँ न विद्यालयले नै कलेजहरूले नै तपाईँको इक्जामहरू लिँदाखेरि विद्यार्थीलाई केही सब्सिडी दिए जस्तो देखियो, तर त्यसले गुणस्तरमा विद्यार्थी आफैलाई चाहिँ घाटा गर्छ। त्यस कारणले गर्दा समग्रमा भन्दा विद्यार्थीले जति पढ्न पाउन पर्थ्यो, जति चाहिँ अन्य एक्टिभिटिजहरू उसको चाहिँ अतिरिक्त क्रियाकलापहरू गर्न पाउन पर्थ्यो, त्यो कुराबाट विद्यार्थी वञ्चित भएको छ। हामीले सकेसम्म त हामीले गर्दैछौँ। हामी हाम्रै स्वाति सदनको एसएस कलेजको हिसाबमा त हामीले चाहिँ अब यो यही सेसन पनि केही अतिरिक्त क्रियाकलापहरू हामी गर्छौँ। विद्यार्थीहरूलाई हामीले जानकारी गराइसकेका छौँ। हामीले चाहिँ एकदम संक्षिप्त क्यालेन्डर हामीले विद्यार्थीहरूलाई दिइसकेका छौँ। जतिको हामी चाहिँ अघिल्ला सेसनहरूमा गर्थ्यौँ त्यति गर्न चाहिँ अलिकति सकिया छैन। त्यस कारणले गर्दा यो सबैको चाहिँ मारमा भने त विद्यार्थी भाइ बहिनीहरू नै परेका छन्। त्यसको लागि अब हाम्रो तर्फबाट दुःख व्यक्त गर्ने र हामीले सकेसम्म विद्यार्थीहरूको घाटालाई चाहिँ मिनिमाइज गर्ने कुरा चाहिँ हामी चाहिँ गर्छौँ। तर सरकारी संयन्त्र त्यति हामीसँग मैत्री छैन, विद्यार्थी मैत्री छैन, उसले चाहिँ दिने चाहिँ बनाउने योजनाहरू त्यति विद्यार्थी मैत्री छैन, त्योबाट हुने घाटाहरू त विद्यार्थीलाई परेकै छ।
सर, जस्तै कोरोनाभन्दा अगाडिको विद्यार्थीहरूको अवस्था होइन, कस्तो क्रियाकलाप गर्थे उनीहरूले अनि अहिले चाहिँ कतिको चेन्ज भएको छ त्यो अवस्था?
हो, एकदमै एकदमै चेन्ज भएको छ। विद्यार्थीहरूको चाहिँ मानसिकतामा पनि केही चेन्ज भएको छ। विद्यार्थी भाइ बहिनीहरू जस्तै चाहिँ तपाईँको अब लामो समयसम्म पढ्न पाउँदाखेरि विद्यार्थीहरू चाहिँ जुन रूपमा चाहिँ आफूलाई चाहिँ तयार गर्थे, अहिले तयार हुने कन्डिसन अलिक कम छ। विद्यार्थीहरूको हेरिराखेको छु, देखिराखेको छु, विद्यार्थीहरूको पढ्ने ह्याबिटमा चाहिँ कम भएकै छ। हिजोको दिनमा चाहिँ दैनिक रूपमा चाहिँ यहाँ आएर पढ्न पर्ने, पढ्दा फेरि अनि त्यसपछि होमवर्क कम्पलसरी गर्नुपर्ने कुराहरू हुँदाखेरि छुट्टै हुँदो रहेछ। र चाहिँ फेरि नेपालमा एउटा चाहिँ के छ भने अब यो प्राइभेट स्कुल कलेजमा चाहिँ पठाउने बच्चा पढाउने अभिभावकहरूको सोचमा चाहिँ म थोरै परिवर्तन ल्याइदिनुहोस् भनेर चाहिँ मैले उहाँहरूलाई चाहिँ अनुरोध पनि गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु। जस्तै अब स्कुल कलेजकै जिम्मा हो, सबै कुरा चाहिँ स्कुल कलेजको जिम्मा हो, हामीले चाहिँ कुनै दायित्व पुरा गर्न पर्दैन, फी तिर्दिएपछि चाहिँ सकियो भन्ने रूपमा चाहिँ उहाँहरूले गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो भनौँ न यो कोरोना अवधिमा त सधैँ विद्यार्थीहरू उहाँहरूकै चाहिँ के अरे समीपमा रह्यो, त्यो हुँदाखेरि उहाँहरूले चाहिँ अलिकति बढी भूमिका चाहिँ निर्वाह गर्नुपर्छ। जति भूमिका निर्वाह स्कुल कलेजहरूले गरेका छन् त्यति भूमिकाहरू उहाँहरूले चाहिँ घरमा बस्दाखेरि चाहिँ नगर्दाखेरि विद्यार्थीहरूको पढ्ने बानीहरूमा अलिकति चेन्ज भएको, अलिकति कम पढे हुन्थ्यो, अलिक अल्छी हुने भनौँ न, ती बानीहरू चाहिँ आएको छ। र अर्को कुरा चाहिँ के छ भने नेपालमा एउटा रोगै छ तपाईँको चाहिँ पाठ्य पुस्तकलाई चाहिँ अलिकति कम पढ्ने र चाहिँ तपाईँको इक्जाम सेन्टर भएर चाहिँ तपाईँको चाहिँ विद्यार्थीहरू पढ्ने चाहिँ हो, नेसनल रोग नै हो, राष्ट्रिय रोग नै हो। यसले ठुलो धक्का पछि अहिले त्यति ठुलो नदेखिए पनि यी विद्यार्थीहरू पछि गएर तपाईँको यिनीहरू चाहिँ प्लानरको लेभलमा, यिनीहरू चाहिँ म्यानेजमेन्टको लेभलमा चाहिँ यी विद्यार्थीहरू अहिलेका विद्यार्थीहरू पुग्दाखेरि त ठुलो ल्याक हुन सक्छ। जो चाहिँ यिनीहरूले पाठ्य पुस्तकहरू र यिनीहरूले चाहिँ टोटल होल रूपमा चाहिँ पढेका छैनन्, संक्षिप्त रूपमा चाहिँ पढेका छन् विद्यार्थीहरूले। यो रोग हो। अब यसले त पछि त यसले त क्वालिटीमा त केही हान्छ नै। त्यो भएर विद्यार्थीहरूलाई एकदमै समग्रमा पढ्नको लागि म विद्यार्थीहरूलाई अनुरोध गर्न चाहन्छु र अभिभावकहरूलाई पनि अब यो विषम कन्डिसनमा चाहिँ अभिभावकहरूलाई पनि आफ्नो बच्चाहरूलाई चाहिँ निगरानी राखेर उनीहरूलाई चाहिँ पठन पाठनमा ध्यान दिनलाई चाहिँ मैले अनुरोध गर्छु। उहाँहरूले अलिकति पुग्ने रूपमा चाहिँ हेरिदिनु भएन भन्ने चाहिँ मेरो बुझाइ हो।
सर, अन्तिममा अब हजुरले भन्नुपर्ने हजुरलाई लागेका कुराहरू के छ भने भनिदिनु न।
मैले धेरै कुराहरू तपाईँहरूले सोध्नुभयो, एकदमै राम्रा क्वेसनहरू, जुन कुरा अभिभावक कहाँ पुग्न पर्ने, विद्यार्थी कहाँ पुग्न पर्ने, सरकारवाला कहाँ पुग्न पर्ने कुराहरू त तपाईँहरूले नै सोधिसक्नु भएको छ, मैले भनिसकेको छु। तथापि विद्यार्थी भाइ बहिनीहरूलाई अझै पनि समय छ, अझै पनि समय छ, पढौँ, राम्रोसँग पढौँ। अहिले तपाईँको चाहिँ थोरै अहिलेको चाहिँ तपाईँको चाहिँ मेहनतले भोलि लामो भविष्य लामो छ, त्यो भविष्य चाहिँ सुमधुर हुन्छ। र अहिले एकजनाको चाहिँ तपाईँको चाहिँ यो लगनशीलताले भोलि गएर तपाईँको चाहिँ बाआमा, तपाईँ र चाहिँ तपाईँका चाहिँ नातागोता र स्पेसली तपाईँका चाहिँ बालबच्चाहरू, अहिलेका विद्यार्थीहरू भोलि त बाआमा बन्दै हुनुहुन्छ, यहाँका चाहिँ बच्चाहरूको लागि पनि ठुलो तपाईँहरूको चाहिँ यो मेहनतले उहाँहरूको लागि पनि ठुलो काम गर्छ। त्यो भएर मेरो लागि मात्रै होइन भन्ने रूपमा चाहिँ यहाँहरूले बुझेर यो चाहिँ समाजको लागि पनि, राष्ट्रको लागि, मेरो फ्यामिलीको लागि र मेरो लागि चाहिँ मेरो मेहनत चाहिँ भोलिका दिनमा चाहिँ ठुलो काम आउँछ भन्ने रूपमा विद्यार्थी भाइ बहिनीहरूलाई बुझ दिनलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। र चाहिँ यहाँहरूले चाहिँ मलाई चाहिँ यो मौका दिनुभयो, corporatenepal.com online च्यानललाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, हजुरलाई पनि धन्यवाद।
हस्, धन्यवाद।